जापानमा चाहिँ के कतिको गाह्रो हुन्छ, जापानमा वर्क कल्चर चाहिँ कस्तो हुन्छ, गाक्कोहरूमा चाहिँ स्टडी कल्चर चाहिँ कस्तो हुन्छ, अब सामान्य मायामा हुर्किएको छोराछोरीहरूले चाहिँ यहाँ आएर चाहिँ अब दुःख गर्न सक्छन् कि सक्दैनन्।
नेपालमा चाहिँ मैले काम गरेकै हो, काम गरेको भएर पनि यता आएर पनि सजिलो भयो।
पैसा कमाऊ, काममा जाऊ, स्कुललाई फी तिर, घर पैसा पठाऊ।
सुरुमा चाहिँ मलाई एकदमै गाह्रो लाग्थ्यो। सुरु सुरुमा हुन्छ नि त, अब हामी त फ्यामिलीसँग छुटेर कहिले बसेको छैन नि त।
यहाँको जापानिज गएकोसँग चाहिँ तपाईँहरूको भिजा थपिदिने या तपाईँहरूलाई नेपालसम्म पनि पठाइदिने फुल अथोरिटी चाहिँ यहाँ जापान सरकारले दिएको हुन्छ। So hello everyone, welcome back to my channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। How hard is Japan? Japan कतिको गाह्रो छ त? एउटा नेपाली विद्यार्थीको लागि जापानमा कतिको गाह्रो हुन्छ? र नेपालबाट चाहिँ प्रायः जसो हामी स्टुडेन्टहरू चाहिँ +2 पास गरेर आउँछौँ या बाँकी रहेको स्टुडेन्टहरू चाहिँ ब्याचलर पास गरेर आउँछन् कि त ब्याचलर चाहिँ बिचमै छोडेर ब्याचलर रनिङमा आउने गर्छन्। अब यस्तो यहाँनिर आउने स्टुडेन्टहरूको रेसियो मध्ये चाहिँ लगभग 100% स्टुडेन्टहरूमा 60%सँग मात्रै आफ्नो पुरानो नेपालमा वर्क एक्सपिरियन्स हुन्छ। बाँकी रहेको 40% स्टुडेन्टहरू भनेको चाहिँ फ्यामिलीको प्रेसरबाट आउने कि त अब सबैजना यहाँ बाहिर आएको देखेर अब उनीहरू पनि बाहिर आउँछन्। र अब यस्तोमा चाहिँ हामीले अब टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्नुपर्छ जापानमा भनेर हामीलाई खासै थाहा हुँदैन। अब नेपालमा चाहिँ हामी अब 12-1 बजेसम्मै मोबाइल हेरेर सुत्ने मान्छे हुन्छौँ है। 12-1 बजेसम्म मोबाइल हेर्ने, बिहानको अनि 10-11 बजे अब मम्मीले उठाए उठ्ने या आफै उठ्ने त्यस्तो विद्यार्थीहरू हुन्छौँ। तर यहाँ जापान आइसकेपछि जापानले चाहिँ अब छुट्टै तरिकाको प्रेसर दिन्छ। कस्तो विधिको चाहिँ प्रेसर दिन्छ, फिजिकली मेन्टली चाहिँ कति विधिको चाहिँ हिट हान्छ जापानले भनेर त्यो हामीलाई चाहिँ जान्न मन लागिरहेको हुन्छ। र म चाहिँ नेपालमा हुने बेलामा म पनि यस्तै कुराहरू चाहिँ सोच्थेँ, अब कतिको गाह्रो हुन्छ होला। अब प्रायः जसो सबै विद्यार्थीहरूले नाइट काम नाइट काम भनिरहेको हुन्छ। अब चिनेको साथीहरूले नि अँ यार नाइट काममा जान लाग्यो, नाइट काम हान्छु म भन्ने जस्तो भन्थ्यो है। अनि मैले नि त्यस्तै सोच्थेँ कि लगभग के कस्तो हुने रहेछ यो नाइट कामहरू, कतिको गाह्रो हुन्छ होला भनेर मैले एकैछिन सोच्थेँ। तर त्यो 5 मिनटपछि मैले भुलिहाल्थेँ कि ए जे होगा देखा जाएगा, जे गर्छु जापानमै गएर गर्छु, यहाँ केही पनि गर्दिनँ भन्ने जसरी चाहिँ सोच्थेँ। तर यस्तो फिलिङले चाहिँ नआउनु होला, यस्तो फिलिङले चाहिँ अलिक गाह्रो पर्दो रहेछ। तपाईँहरू नेपालबाटै अलि मेन्टालिटी चाहिँ स्ट्रङ बनाएर आएको चाहिँ अलि राम्रो हुने रहेछ। यस्तो म जसरी चाहिँ यो 5 मिनटसम्म चाहिँ एकदम इन्टेन्स माहौलमा सोचिदिने, 5 मिनटपछि भुलिदिइहाल्ने चाहिँ गरेर नआउनु होला। र म चाहिँ तपाईँहरूलाई भिडियो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ भिडियोको एउटा सर्ट डिस्क्लेमर चाहिँ दिन्छु। तपाईँहरू नेपालमा जस्तो मेन्टालिटी जस्तो सोच बनाएर आउनुहुन्छ, जापान आइसकेपछि तपाईँको सोच चाहिँ एकदमै टोटल्ली जमिन आसमानको फरक हुन्छ, यानि धेरै नै फरक हुन्छ। यहाँनिर चाहिँ लगभग चारवटा कुनाबाट चाहिँ चारवटा प्रेसर आउने हुन्छ र चारैतिरबाट चाहिँ आफूलाई बिचमा राखेर हिट हानिदिन्छ है। अब प्रेसरहरू चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि अब पैसा कमाऊ, काममा जाऊ, स्कुललाई फी तिर, घर पैसा पठाऊ होइन, अब जे होस् अब अलि धेरै नै हुन्छ है। र मैले तपाईँहरूलाई चाहिँ यो अब यसरी गनाएरै बसेँ भने चाहिँ यो भिडियो पनि 1 घन्टाको हुन्छ। र तपाईँहरूलाई चाहिँ अहिले कुन छ नयाँ फिल्म, त्यो पूर्णबहादुरको सारङ्गीले चाहिँ अब हलमा रुवायो रे नेपालमा, अब फेरि यो भिडियोले चाहिँ तपाईँहरूलाई युट्युबमा रुवाउला फेरि। र त्यसैले चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ जापानमा चाहिँ के कतिको गाह्रो हुन्छ, जापानमा वर्क कल्चर चाहिँ कस्तो हुन्छ, गाक्कोहरूमा चाहिँ स्टडी कल्चर चाहिँ कस्तो हुन्छ, अब सामान्य मायामा हुर्किएको स्टुडेन्ट या भनौँ न छोराछोरीहरूले चाहिँ यहाँ आएर चाहिँ अब दुःख गर्न सक्छन् कि सक्दैनन्, मेरो एक्सपिरियन्सले चाहिँ कस्तो भन्छ भनेर म तपाईँहरूलाई यो भिडियोमा चाहिँ बताउनेवाला छु। त्यही भएको हुनाले चाहिँ भिडियोलाई चाहिँ एन्डसम्म हेरिरहनु होला। र अब हामी सुरुमा चाहिँ जापानको चाहिँ वर्क कल्चरको बारेमा बुझौँ। अब जापानमा चाहिँ तपाईँहरू जति राम्रो काम गर्नुहुन्छ, जति धेरै काम गर्नुहुन्छ, जति मेहनत गर्नुहुन्छ, तपाईँलाई चाहिँ मान्छेहरूले त्यति नै रुचाउँछन् या त्यति नै मन पराउँछन्। र अब जापानमा आएर चाहिँ रिउगाकुसेहरूले यानि विदेशी विद्यार्थीहरूले, फरेन स्टुडेन्टहरूले चाहिँ यहाँ आएर चाहिँ दुईवटा इन्टरभलमा चाहिँ म्याक्सिमम् काम गर्छन्। यानि अब जस्तै एउटा मर्निङमा र अर्को भनेको चाहिँ नाइटमा। अब डेमा पनि काम गर्छन् काम गर्न त, तर प्रायः जसो म्याक्सिममहरूको चाहिँ डेमा चाहिँ काम हुँदैन। त्यही भएको हुनाले चाहिँ हामी यो भिडियोमा चाहिँ अब बिहानको मर्निङको र नाइटको मात्रै कुरा गर्छौँ। र हामी सबै यो रिउगाकुसेहरू यानि विदेशी विद्यार्थीहरू चाहिँ यहाँ जापानमा आएर गर्ने भनेको चाहिँ स्टुडेन्ट भिजामा चाहिँ आरुबाइतो हो, यानि पार्ट टाइम जब हो। हामीले अहिले चाहिँ फुल टाइम जब चाहिँ गर्न पाउँदैनौँ। फुल टाइम जब भनेको चाहिँ हाम्रो पछि वर्किङ लागिसकेपछि हो।
र यहाँनिर चाहिँ हाम्रो जापानको चाहिँ कस्तो रुल हुन्छ भन्दाखेरि 28 घन्टाको रुल हुन्छ र हाम्रो यो 28 घन्टाको रुलको अन्डरमा राखेर चाहिँ हाम्रो म्यानेजरहरूले चाहिँ हामीलाई चाहिँ सिफ्टहरू निकालिदिन्छन्। यानि अब हामी हप्तामा चाहिँ कति घन्टा काम गर्न पाउने भनेर त्यसरी हाम्रो म्यानेजरहरूले चाहिँ हाम्रो लागि सिफ्ट बनाइदिएको हुन्छ। र हामी सबैलाई चाहिँ यसरी नै दिनमा चाहिँ लगभग 8 घन्टाको चाहिँ सिफ्ट हुन्छ। अब 8 घन्टामा चाहिँ 1 घन्टा चाहिँ हाम्रो क्युके हुन्छ। अब क्युके भनेको चाहिँ यहाँ जापानमा चाहिँ लन्च ब्रेक जस्तो हो। अब जस्तै हाम्रो स्कुलहरूमा टिफिन हुन्थ्यो नि लगभग 45 मिनटको, कलेजहरूमा 1 घन्टाको जुन त्यो टिफिन हुन्थ्यो, त्यस्तै यहाँनिर चाहिँ क्युके भन्ने गरिन्छ। अब क्युके भनेको चाहिँ तपाईँहरू सिम्पली कसरी बुझ्नु भन्दाखेरि लन्च ब्रेक भनेर बुझ्नु। 8 घन्टामा चाहिँ 1 घन्टा चाहिँ लन्च ब्रेक हुन्छ र बाँकी रहेको हामी 7 घन्टा चाहिँ नन स्टप काम गरिरहनु पर्ने हुन्छ। र अब चाहिँ हामी कामको कुरा गरौँ। अब नेपालमा चाहिँ केही पनि काम नगरेको स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ 3 महिनासम्म चाहिँ लगभग ज्यान दुख्ने, निद्रा नपुगेको जस्तो हुने, अल्छी लाग्ने हुन्छ नि, अब त्यस्तो चाहिँ फिल हुन्छ। तर तपाईँहरू आत्तिन चाहिँ पर्दैन, किन भन्दाखेरि यो सब टेम्पोररी हुन्छ, यानि केही क्षणको लागि मात्रै हो। तपाईँहरूलाई लगभग काम गरिसकेपछि 3 महिना जति चाहिँ लाग्छ आफ्नो बडीलाई चाहिँ यहाँनिरको माहौलमा चाहिँ एडप्ट हुनको लागि। टाइमसँगै तपाईँहरूको बडीले चाहिँ एडप्ट गर्ने गर्छ। अब मेरो केसमा चाहिँ के भएको थियो भन्दाखेरि म चाहिँ अब जे होस् नेपालमा नै अलि एक्टिभ बस्ने स्टुडेन्ट थिएँ, अब मान्छे नै केटा थिएँ है, र जे होस् म काम पनि गर्थेँ नेपालमा चाहिँ। त्यही भएको हुनाले चाहिँ मलाई चाहिँ खासै केही फरक परेको थिएन है, मलाई त्यस्तो केही भएको थिएन, मलाई निद्रा लाग्ने पनि भएको थिएन, ज्यान दुख्ने गल्ने केही पनि भएको थिएन। तर जो जो नयाँ फ्रेसर्सहरू थिएन, कामै नगरेको विद्यार्थीहरू थिएन, उनीहरूको देख्दाखेरि चाहिँ उनीहरूलाई ज्यान दुख्ने, अब अल्छी लागे जस्तो हुने, अब जहाँ गए पनि अब सुत्दिने, क्लासमै सुत्दिने होइन, त्यस्तो चाहिँ मैले चाहिँ जे होस् देख्न पाएको थिएँ। र यो मध्ये चाहिँ सबैभन्दा दुःख दिने काम भनेको चाहिँ स्पेसली यामातो भन्ने हुन्छ। यामातोले चाहिँ तपाईँहरूको एकदम शरीरको पञ्चेबाजै बजाइदिन्छ है, एकदमै गाह्रो हुन्छ। किन भन्दाखेरि यो यामातो भनेको चाहिँ तपाईँहरूको बल प्रयोग गरेर गर्ने काम हो। अब जस्तै अरू कोम्बिनीहरूतिर चाहिँ तपाईँहरू सिर्फ उभिएर सेल्स मात्रै गर्ने हो भने यो यामातोमा चाहिँ तपाईँहरूको चाहिँ अलिक बल प्रयोग हुन्छ। अब वेटहरूलाई चाहिँ अब उठाउने यता राख्ने त्यस्तो हुन्छ। अब यामातो भन्ने बित्तिकै अब यत्तिकै गाह्रो हुन्छ भन्ने पनि हुँदैन, तपाईँहरूको डिपार्टमेन्ट अनुसारले हुन्छ। अब तपाईँहरूलाई त्यस्तो गाह्रो खालको डिपार्टमेन्ट पर्यो भने चाहिँ यानि अब सामानहरू चाहिँ उचाल्ने, अब यस्तो कन्भेयर बेल्टहरूमा राख्ने पर्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ अलि गाह्रो चाहिँ हुन्छ। र यो सँगसँगै चाहिँ तपाईँहरूको बेन्तो पनि त्यही क्याटेगोरीमा पर्छ। अब बेन्तोमा पनि तपाईँहरू चाहिँ जे होस् लगभग नन स्टप 6 देखि 7 घन्टा चाहिँ यत्तिकै एउटै ठाउँमा उभिएर अब बेन्तो बक्सहरूको लाइन आउँछ, अब साखाना हाल्ने यासाई हाल्ने, अब कुदामोनोहरू हाल्ने हुन्छ नि, अब त्यस्तो चाहिँ तपाईँहरू एउटै ठाउँमा बसेर चाहिँ गरिरहनु पर्ने हुन्छ। त्यही भएको हुनाले चाहिँ जे होस् यिनी दुईवटा कामहरू चाहिँ गाह्रो हुन्छ। त्यसैले अब भाषा बनाएर आउनु होला, कोम्बिनीहरूतिर चाहिँ पाइने धेरै नै चान्सेसहरू हुन्छ। र जापानमा आउने सबै स्टुडेन्टहरूले चाहिँ स्पेसली नाइट काम गरेको चाहिँ तपाईँहरूले सुन्न पाउनुहुन्छ। तपाईँहरूको कतिजना साथी चाहिँ अब यहाँ जापान आएको छन् होला र उनीहरूले पनि अब यार म त नाइट काम हान्छु यार भनेको चाहिँ अब धेरै सुन्न पाउनुहुन्छ होला। र मैले पनि अब यत्रो पहिलाको भिडियोमा चाहिँ ए नाइट काम गर्छु यो गर्छु भनेर मैले देखाइरहेको हुन्थेँ। र नाइट काम चाहिँ किन गर्छन् त नि स्टुडेन्टहरूले, अब बेलुका त सुतै हुँदैन र भने जस्तो तपाईँहरूलाई नेपालमा हुँदा चाहिँ त्यस्तो सोचाइ आउला। तर के हुँदो रहेछ भन्दाखेरि यहाँ जापानमा चाहिँ नाइटको चाहिँ जिक्यू भन्छ, यानि पर आवर वेजेस चाहिँ अलि बेसी हुने रहेछ हाम्रो डे र मर्निङको कम्पेयरमा चाहिँ। अब किन भन्दाखेरि चाहिँ यहाँको नेटिभ जापानिजहरू यानि यहीँको बासिन्दाहरू चाहिँ अब जे होस् नाइट काम गर्न चाहिँ मन पराउँदैनन् भन्ने कि अब जे होस् हामी पनि अब नेपालमा फ्यामिलीसँग भइसकेपछि बरु बिहानदेखि दिउँसोसँग जति काम गरे नि गरिन्थ्यो, तर नाइटमा चाहिँ अब घरमा आएर सुत्ने बानी हुन्थ्यो नि त। तर हामी भनेको चाहिँ अब घरबाट टाढा भइसकेपछि अब के फ्यामिली के उस होइन, के खाट के बिस्तारा के निद्रा होइन, केही पनि हुँदैन। त्यही भएको हुनाले चाहिँ जे होस् नाइटमा नि खासै मतलब चाहिँ हुँदैन। र नाइटमा चाहिँ तपाईँहरूको अब स्यालेरी पनि धेरै आउने भएको हुनाले चाहिँ प्रायः जसो स्टुडेन्टहरूले चाहिँ अब नाइट कामै गरिरहेको हुन्छन्। र नाइट काम तपाईँहरूको लागि यहाँनिर एउटा बेस्ट अप्सन पनि हुन्छ, किन भन्दाखेरि बेलुकाभरि यो तपाईँहरू सुत्ने टाइमलाई चाहिँ काममा चाहिँ युटिलाइज गरेर चाहिँ तपाईँहरूले पैसा पनि अलि धेरै चाहिँ कमाउन सक्नुहुन्छ। र अब जस्तै एउटा एक्जाम्पलको लागि मेरो म्याकमा चाहिँ हाम्रो डे र मर्निङको चाहिँ लगभग 1250 रुपियाँ छ भने चाहिँ हाम्रो नाइटमा चाहिँ लगभग हामीलाई चाहिँ 1330 रुपियाँ, यानि अहिले चाहिँ जे होस् यहाँको महँगी बढेको भनेर चाहिँ 1400 बनाएको भनेर चाहिँ सुनिरहेको थिएँ। जे होस् तपाईँहरूले बुझ्नुभयो होला कि अब हाम्रो डे र मर्निङको कम्पेयरमा चाहिँ हाम्रो नाइटमा चाहिँ जिक्यू यानि पर आवर चाहिँ अलि माथि हुने गर्छ, यानि अलि ताखाइ हुने गर्छ। अब ताखाइ पनि बुझ्नुहुन्छ होला है, यति त बुझ्नुपर्छ है। र म पनि नाइट काम नै गर्छु। अब नेपालमा हुँदाखेरि चाहिँ अब नाइट काम भन्छ यार, अब कतिको गाह्रो हुन्छ होला, अब निद्रा त लास लाग्छ होला, अब सकिन्छ कि सकिँदैन होला जस्तो सोच्थेँ मैले। अब यो तपाईँहरूले पनि सोच्नुहुन्छ होला, तर ढुक्क भएर आउनु, केही हुँदैन त्यस्तो, बुझ्नुभयो नि। अब यहाँनिर आइसकेपछि चाहिँ जे होस् तपाईँहरूलाई निद्रै लाग्दैन कि, यति कुरा चाहिँ लेखेर राख्नु। तपाईँहरूलाई त्यो नेपालमा जुन टाइपको त्यो अब बेलुका थोरै सुतेर अब त्यो झुल झुल हुने बाला जुन त्यो निन्द्रा हुन्थ्यो त्यस्तो केही पनि हुँदैन। यहाँनिर 2 घन्टा सुते पनि अब मान्छे फिट एन्ड फाइन जस्तो देखिन्छ। खै अब यो देशै त्यस्तो हो कि अब खाटै त्यस्तो हो है, अब त्यस्तो केही पनि थाहा भएन। अब जस्तै सपोज गर्नु न, अब हामी सबैजना यति मध्ये त कोही न कोही त एक न एकचोटि त अब हस्पिटलमा चाहिँ अब आफ्नो आफन्तलाई होस् या फ्यामिली मेम्बरहरूलाई होस् कुरुवा त बसेको छौँ नि होइन। अब त्यस्तो बेलामा कस्तो हुन्छ अब तपाईँहरूलाई थाहा होला नि त होइन, त्यो बेलुकाको निद्रा नपाइसकेपछि कति विधिको झुल झुल टाइपको एकदम सुतम सुतम जस्तो लाग्छ होइन। तर यहाँनिर जापानमा त्यति नाइट काम गरिसकेपछि त्यस्तो केही पनि हुँदैन, तपाईँहरूलाई फरकै पर्दैन होला। बरु अब आँखा अलि रातो हुन्छ, आँखा चाहिँ अलि पोल्या जस्तो हुन्छ, तर तपाईँहरूलाई त्यस्तो सोचेको जस्तो चाहिँ गाह्रो चाहिँ हुँदैन यहाँ जापानको नाइट काम। र अब तपाईँहरूले चाहिँ यतिसम्म जापानको चाहिँ वर्क कल्चरको बारेमा अब थोरै कुरा भयो नि नलेज पाउनुभयो होला। अब चाहिँ हामी स्टडी कल्चरको बारेमा बुझौँ। यो जापानिजहरूको चाहिँ पढाइ सम्बन्धी चाहिँ कस्तो छ मेन्टालिटी चाहिँ होइन, अब पढाइलाई चाहिँ के कतिको तरिकाले हेर्छ, गाकोमा पनि कस्तो रुल्सहरू हुन्छ भनेर त्यसको बारेमा बुझौँ। र अब यहाँको जापानिज गाकोमा चाहिँ तपाईँहरूको सबैभन्दा मान्यता दिने चिज भनेको चाहिँ तपाईँहरूको एटेन्डेन्स हो। यहाँको जापानिज गाकोसँग चाहिँ तपाईँहरूको भिजा थपिदिने या तपाईँहरूलाई नेपालसम्म पनि पठाइदिने फुल अथोरिटी चाहिँ यहाँ जापान सरकारले दिएको हुन्छ। र यहाँ जापानमा चाहिँ बरु स्टुडेन्टहरूले केही पनि नबुझोस्, फेल होस्, लद्दु होस्, केही पनि नजानोस्, तर तपाईँहरूको एटेन्डेन्स चाहिँ हुनपर्छ। यहाँनिर एटेन्डेन्स चाहिँ पर्सेन्टेजमा चाहिँ क्यालकुलेट गरिन्छ। अब जस्तै तपाईँहरूको चाहिँ 100% एटेन्डेन्स छ भने चाहिँ त्यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँहरू चाहिँ एक दिन पनि गैल नभइकन चाहिँ गएको आइरहनु भएको छ भनेर चाहिँ बताउने गर्छ। र तपाईँहरूको यो एटेन्डेन्सको पर्सेन्टेज चाहिँ हरेक महिना तपाईँहरूको गाक्कोको हेया यानि तपाईँहरूको गाक्कोको कोठाको अगाडि तपाईँहरू पढ्ने सेक्सनको अगाडि चाहिँ टालेको हुन्छ। त्यहाँनिर गएर तपाईँहरूले आफ्नो कति पर्सेन्टेज भएको छ भनेर हेर्न सक्नुहुन्छ। र योमा चाहिँ तपाईँहरूको चाहिँ बिलो एभरेज 60% भन्दा तलमाथि कतै भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ धेरै नै गाह्रो पर्छ। तपाईँहरू पछि अब यो जापानिज गएको पछि सेनमोन गएको या तपाईँहरू दाइ गएको जाने बेलामा चाहिँ तपाईँहरूले यो सबै रेकर्डहरू देखाउनु पर्ने हुन्छ। र यो रेकर्डले चाहिँ तपाईँहरूको चाहिँ तपाईँ विद्यार्थी चाहिँ कस्तो हुनुहुन्छ, गएको कतिको आउनुहुन्छ, क्लासेसहरू चाहिँ कतिको एटेन्ड गर्नुहुन्छ भनेर चाहिँ झल्काउने गर्छ। त्यसैले यो एटेन्डेन्समा चाहिँ यहाँ जापान आइसकेपछि चाहिँ खेलाइची नगर्नु होला। र हाम्रो स्कुलमा पनि कस्तो छ भन्दाखेरि यो जापानिज गाकोमा पढाइको दौरानमा चाहिँ यो 2 वर्ष जो स्टुडेन्ट चाहिँ एक दिन पनि गैल नभइकन चाहिँ एक दिन पनि गएको मिस नगरिकन चाहिँ हाम्रो यो 2 वर्ष यो सोचुग्यो भन्छ है, पास आउटलाई ग्रेजुएसनलाई चाहिँ सोचुग्यो भन्छ। यो सोचुग्यो हुने बेलासम्म एक दिन पनि गैल गरेन भने उसलाई चाहिँ 30,000 रुपियाँ चाहिँ क्यास प्राइज राखेको छ हाम्रो गाकोले। अब तपाईँहरूले चाहिँ जे होस् अन्दाजा लगाउन सक्नुहुन्छ यहाँनिर एटेन्डेन्सको लागि चाहिँ कति विधिको चाहिँ मान्यता दिन्छ भनेर। र अब आफ्नो काममा पनि दुःख, यता स्कुलमा पनि एटेन्डेन्सलाई लिएर चाहिँ यति विधिको कडाइ। अब यस्तो खटाइमा चाहिँ तपाईँहरूले चाहिँ आफूलाई चाहिँ कति विधिको चाहिँ निखार्न सक्नुहुन्छ भनेर त्यो चाहिँ तपाईँहरूमा आफ्नो विल पावरले काम लाग्ने गर्छ। अब आफ्नो परिवारको दुःख बुझ्नु भएको छ, परिवारलाई चाहिँ एउटा राम्रो खुसी चाहिँ दिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ जापानमा आएर धेरै कुरा चाहिँ गर्न सक्नुहुन्छ। अब जापान मात्रै गाह्रो होइन, अब प्रायः जसो सबै देश गाह्रो हुन्छ। अब हामीलाई चाहिँ त्यस्तो लाग्ने हो कि आफ्नो परिवार छोडिसकेपछि अब जापान गाह्रो लाग्ने हो। अब तपाईँहरू जस्तै मानिलिउँ अब चितवनमा बस्दै हुनुहुन्छ आफ्नो परिवारसँग भने तपाईँहरू एक्लै काठमाडौँ गएर बस्नु त तपाईँहरूलाई त्यहाँनिर पनि गाह्रो हुन्छ। अब तपाईँ के भन्ने, काठमाडौँ गाह्रो छ भन्ने त्यो होइन नि त होइन। त्यही भएको हुनाले तपाईँहरू आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किसकेपछि तपाईँहरूलाई गाह्रो अवश्य नै हुन्छ, तर यो कम्फर्ट जोनबाट निस्किसकेपछि चाहिँ तपाईँहरूको आफ्नो एउटा पर्सनल ग्रोथ हुन्छ। जस्तै अब मैले पनि आफूमा चाहिँ फिल गरिरहेको छु जापान आएर। अब नेपालमा हुँदा चाहिँ युट्युब बनाउँछु बनाउँछु जस्तो सोच्थेँ, तर यहाँ जापान आइसकेपछि चाहिँ जब म आफ्नो कम्फर्ट जोनबाट निस्केँ, म आफ्नो फ्यामिलीहरूबाट चाहिँ अलि टाढा भएँ, तब चाहिँ मैले मेरो भित्री आत्माबाट सुनेर चाहिँ ल ठिक छ युट्युब चाहिँ गर्नुपर्छ भनेर म चाहिँ जे होस् त्यसरी चाहिँ ग्रो भएँ। अब तपाईँहरू पनि यहाँ आएर त्यसरी नै ग्रो चाहिँ हुन सक्नुहुन्छ। यो गाह्रो छ, यो यस्तो छ भनेर चाहिँ त्यस्तो केही पनि सोच्ने होइन, बुझ्नुभयो नि। गाह्रोमा नै तपाईँहरूको चाहिँ ग्रोथ हुन्छ। गाह्रो भयो म सक्दिनँ भनेर आफ्नो प्रब्लमहरूलाई देखेर चाहिँ फेस नगरिकन टाढा टाढा भाग्न खोज्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई गाह्रो त यसै हुने भयो। अब यता घरमा पनि अब लोन लिएर पठाएको हुन्छ, के गरेर पठाएको हुन्छ, यता घरको पनि बिजोग हुन्छ। तपाईँहरूले आफै यस्तो गरेर तपाईँहरू आफ्नो पनि यसरी बिजोग चाहिँ हुन्छ। त्यही भएको हुनाले चाहिँ गाह्रो छ भनेर चाहिँ प्रब्लमहरूबाट चाहिँ टाढा नजानु होला, सकेसम्म चाहिँ आफ्नो प्रब्लम्सहरू सल्भ गर्नु होला। प्रब्लम सबैलाई हुन्छ, मलाई छ, तपाईँहरूलाई पनि होला है। त्यही भएको हुनाले चाहिँ जे होस् यो भिडियोबाट चाहिँ तपाईँहरूलाई के बुझाउन खोजिरहेको थिएँ भन्दाखेरि प्रब्लम जहाँ जुन देशमा गए पनि हुन्छ, तपाईँहरू नेपालकै अब एउटा सिटीबाट अर्को सिटीमा एक्लै सरे पनि त्यहाँनिर पनि प्रब्लम हुन्छ। सिर्फ आफ्नो नजरिया यानि आफ्नो हेराइको चाहिँ फरक हो। यति कुरा चाहिँ राम्रोसँग बुझ्नु होला यहाँ जापान आउने बेलामा। र यति कुरा चाहिँ तपाईँहरूको बुझ्ने बेला भइसकेको छैन भने चाहिँ नेपालमा केही काम गर्नु होला, त्यहाँनिरबाट नि तपाईँहरूले एक्सपिरियन्स बुझ्नुहुन्छ र बल्ल जिन्दगी लाइफ भनेको चाहिँ के हो भनेर चाहिँ त्यसरी बुझ्नुहुन्छ। सदीक्षा साथी आइसक्नु भएको छ र म चाहिँ उसलाई अब उसको चाहिँ के छ ओपिनियन, इकेन चाहिँ के छ अब त्यसको बारेमा बुझ्छु थोरै। तिमीलाई चाहिँ कस्तो लागेको छ, कतिको गाह्रो लागिरहेको छ यहाँनिर जापान आइसकेपछि, अब के छ कस्तो छ तिम्रो भनिदेऊ न एकचोटि।
सुरुमा चाहिँ मलाई एकदमै गाह्रो लाग्थ्यो। सुरु सुरुमा हुन्छ नि त, अब हामी त फ्यामिलीसँग छुटेर कहिले बसेको छैन नि त, त्यही भएर सुरुमा चाहिँ मलाई अब हुन्छ नि एकैचोटि आउँदाखेरि चाहिँ कुन ठाउँमा आएको कहाँ पुरै नयाँ हुन्छ सबै थोक, त्यही भएर नराम्रो लागेको थियो। र अहिले त हामीहरू बानी भइसक्यो, गएको काम हुँदाहुँदै गर्दा गर्दै बानी भइसक्यो, त्यही भएर अहिले त मलाई रमाइलो लागिरहेको छ।
ए ठिक छ। अनि तिमी आफ्नो आरुबाइतो सँगसँगै चाहिँ यहाँ गएकोमा अब तिमीले जुन टाइमहरू दिनुपर्छ, अब एटेन्डेन्सहरू पनि त्यही हिसाबको हुन्छ हाम्रो होइन, त्यो हिसाबमा चाहिँ अब तिमीलाई एडजस्ट गर्दा चाहिँ के कतिको गाह्रो साह्रो के भएको छ कि ठिक छ, कस्तो छ तिम्रो ओपिनियन चाहिँ?
अब मेरो ओपिनियनमा चाहिँ के छ भन्दाखेरि मैले चाहिँ अहिले एउटा मात्र काम गर्छु, त्यही भएर मलाई चाहिँ खासै त्यस्तो केही प्रब्लमहरू आएको छैन। किनभने क्लासमा चाहिँ हामीले अब क्लासमा पनि भन्नुपर्छ, अब क्लासमा कतिको छिटो गइरहेछ, कुन चाहिँ स्पिडमा पढाइराख्नु भएको छ भनेर। अब कुनै कुनै क्लासमा चाहिँ एकदमै धेरै फास्ट ट्र्याकमा जान्छ, त्यही भएर चाहिँ गाह्रो हुन्छ। र कुनै कुनै क्लासहरूमा चाहिँ बिस्तारै गइरहेको हुन्छ, त्यही भएर चाहिँ गएकोमा पढेको भरमा चाहिँ त्यस्तो खासै फरक पर्दैन।
अनि तिमी नेपालमा काम गर्थ्यौ कि गर्थेनौ नि? अनि गरेथ्यौ भनेपछि नेपालमा गरेको भरमा चाहिँ यहाँनिर तिमीलाई खासै त्यस्तो गाह्रो पनि भएन होला होइन त जापान आइसकेपछि?
मैले चाहिँ गर्थेँ नेपालमा पनि। मलाई भएन।
किन भन्दाखेरि नेपालमै गरेपछि एउटा मान्छेसँग एउटा एक्सपिरियन्स हुन्छ नि त होइन, ट्रेनिङ हुन्छ, जस्तै म पनि गरेर आएको हो, त्यही भएको हुनाले चाहिँ तिमीलाई त्यो हिसाबले नि सजिलो चाहिँ भयो होला होइन त?
त्यस्तो कामहरू त्यस्तो गाह्रो भएन। सुरु सुरुमा चाहिँ अब केही थाहा हुँदैन, अलिक गाह्रै हुन्छ सिक्नलाई, पछि सिकिसकेपछि चाहिँ रमाइलो हुन्छ सबैजना चिनिसकेपछि।
ए हस्, धन्यवाद है। र मसँग मेरो अर्को साथी हुनुहुन्छ गङ्गासान है, र उसलाई चाहिँ सोध्छु म, के छ तिम्रो चाहिँ अब निहोनको सेइकात्सु चाहिँ कस्तो चलिरहेको छ, कति के गाह्रो छ होइन, अब नेपालमा काम गरेको थियौ कि गरेको थिएनौ, के कस्तो छ, जापान कतिको गाह्रो लागिरहेको छ, त्यसको बारेमा भनिदेऊ न थोरै।
यस्तो सबैभन्दा चाहिँ जापानमा टाइम म्यानेज हान्न सक्नु पर्यो है। टाइम टाइम अनुसार नै हामी उठ्ने हो, सुत्ने हो, काम पनि त्यही अनुसारले हुन्छ। अब नेपालमा चाहिँ मैले काम गरेकै हो, काम गरेको भएर पनि यता आएर पनि सजिलो भयो। यहाँ चाहिँ यस्तो हुन्छ, काम गर्दाखेरि पढाइलाई नै डिस्टर्ब हुन्छ, त्यो पढाइलाई नै सँगसँगै लैजानलाई टाइम पनि त्यही अनुसारले म्यानेज गर्नुपर्छ। अब बिहान यस्तो भयो भने त मेरो दिउँसोको क्लास हो, अनि त्यही भएको भएर मैले बिहान नै काम गर्न पाएँ, बेलुका नै काम गर्न पाएँ। अब बिहान छिटो उठेर नास्ता खाएर अनि फेरि काममा जाने अनि आउने, टाइम हुँदैन, ब्याग फाल्यो अनि ब्याग बोक्यो सिधै स्कुल आयो भन्ने यस्तै भइरह मेरो त।
ए भनेपछि अनि तिमीलाई यो काम सँगसँगै आफ्नो स्कुल म्यानेज गर्न के कतिको गाह्रो हुने रहेछ कि अब जे होस् सजिलो हुने रहेछ? गाह्रो भए पनि अब कति समयपछि चाहिँ अलि सजिलो सजिलो हुँदै गयो तिमीलाई?
सुरु सुरुमा त लास्टै गाह्रो भयो। अब यस्तो हुन्छ, सुरु सुरुमा चाहिँ टाइम पनि म्यानेज नहुने, निन्द्रा नपुग्ने, फेरि स्कुलको पढाइ, होमवर्क, त्यही अनुसारले यस्तो गाह्रो भयो। अनि पछि आएर चाहिँ बिस्तारै बिस्तारै टाइम म्यानेज गर्ने जाँदाखेरि चाहिँ अहिले चाहिँ सबै सजिलो भयो। पढाइ पनि घरमा बसेर त्यही हो, पढाइलाई एक आधी घन्टा टाइम दिन चाहिँ सकेछु अहिले चाहिँ।
ए, भनेपछि तिमीले जे होस् नेपालमा नि काम गरेको थियौ नि, होइन त?
नेपालमा नि गरेको।
ठिक छ, त्यसले गरेर नि अब थोरै कामको एक्सपिरियन्स चाहिँ भयो होला है। अब कसरी के कस्तो हुन्छ, अरूको काम गरिसकेपछि कतिको गाह्रो हुन्छ भनेर त बुझेको थियो होला, होइन त? अब यो जापान कतिको गाह्रो छ सम्बन्धीमा चाहिँ तिम्रो एउटा सजेसन दिन छ भने चाहिँ नयाँ आउने स्टुडेन्टहरूलाई चाहिँ के सजेसन दिन चाहन्छौ तिमीले? अब कस्तो गरेर आउँदाखेरि ठिक होला, अब नेपालमै काम सिकेर आउँदा ठिक होला कि कस्तो के गर्दा तिमीलाई एउटा मनमा लागेको रिग्रेट चाहिँ मैले जे होस् नेपालमै गर्नुपर्ने थियो भन्ने कुरा चाहिँ तिमीलाई के जस्तो लाग्छ? तिमीले सजेसन चाहिँ के दिन सक्छौ?
यस्तो हो, सबैभन्दा चाहिँ भाषा राम्रो बनाउनु होला अनि टाइम जति सक्दो म्यानेज गर्न सक्नु होला। किनभने अब यहाँ चाहिँ टाइमलाई सबैभन्दा भ्याल्यु दिने भनेकै टाइमलाई हो। टाइम म्यानेज गर्न सक्नु भएन भने सबैभन्दा गाह्रो हुन्छ। अब अरू केही सिप सिक्नु भएको छैन भने नेपालमा नै अलिअलि काम गरेर आउनु होला। जे जस्तो भए पनि घरमा आमा बाबाले राखेको जस्तो हुँदैन, यहाँ आफैले पकाएर खानुपर्छ। त्यही भएर हल्का काम गर्नुहुन्छ भने कतै गएर काम गर्नु होला, काम गर्न सिक्ने अवसर पाउनुहुन्छ भने गर्नु होला। यहाँ आएर 24 घन्टा 8-8 घन्टा यस्तो खटिनु पर्दा त्यो जस्तो गाह्रो केही हुँदैन। यतिसम्म कि म टाइम म्यानेज गर्न सक्छु भनेर आउनु होला।
ल हस् त, धन्यवाद है त दोस्त। र तपाईँहरूले चाहिँ एउटा नयाँ कुरा थाहा पाउनु भयो कि थाहा पाउनु भएन? भर्खर मैले अस्ति हाम्रो अर्जुन भुसाल दाईसँग, यानि तपाईँहरूले याक एन्ड यति भ्लग भनेर चाहिँ चिन्नुहुन्छ होला, त्यो दाईसँग चाहिँ मैले अब कोल्याबको कुरा चाहिँ राखिरहेको छु। त्यो दाईको चाहिँ अब कति बेला चाहिँ अब टाइमिङ मिल्छ भनेर अब त्यो टाइमिङ मिलाएर चाहिँ हामी एउटा भिडियो चाहिँ पक्कै अवश्य नै ल्याउनेछौँ। अब त्यसको लागि चाहिँ तपाईँहरूले केही समय या केही महिना चाहिँ कुर्नै पर्ने हुन्छ, किन भन्दाखेरि जापानको लाइफ चाहिँ एकदमै बिजी हुन्छ। अब दाईको मिल्ने बेलामा मेरो नमिल्ने हुन्छ। त्यही भएको हुनाले चाहिँ दुईजनाको मिल्ने चाहिँ एउटा समय राखेर चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो एउटा भिडियो चाहिँ लिएर आउने हामी चाहिँ हो सोच बनाइरहेको छौँ। त्यही भएको हुनाले चाहिँ च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। म अब तपाईँहरूसँग अर्को नयाँ भिडियोमा भेट्छु, त्यतिन्जेलको लागि धन्यवाद। र त्यो साथसाथै चाहिँ तपाईँहरूलाई यस्तो भिडियो सम्बन्धी केही सजेसनहरू छ भने तपाईँहरूले यो भिडियोको कमेन्ट बक्समा सजेसन दिन सक्नुहुन्छ।